विभाजनको सङ्घारमा त्यस्तो छैन। पार्टी एक ढिक्का भएको छ, छलफल बहसहरू भयो, राम्रो तरिकाले अगाडि बढेको छ, एकताबद्ध भएर अगाडि बढेको। सङ्गठनभित्र त्यस्ता अलिअलि हुने गर्छन्, त्यो कुरा चाहिँ त्यो जरुरी छैन।
अलिअलि भन्ने अलिअलि भन्नाले ठुलो गल्ती
त्यो किनभने सङ्गठनभित्रको कुरा हो, पार्टीभित्रको आन्तरिक कुरा, आन्तरिक रूपमै भित्रै सकियो, त्यो जरुरी नै छैन।
तपाईँहरूले सार्वजनिक गरे जस्तै उहाँहरूको विज्ञप्ति जारी गरेर फुकुवा गरियो भन्न सक्नुहुन्छ?
त्यो त गरिसकेको छ त, सार्वजनिकै गरिरहेको छ, विज्ञप्ति पनि गएको छ त्यसको।
यहीँबाटै सार्वजनिक गर्नु।
त्यो त गरिसकेको छ त, यहाँ पढेर अहिले यहाँ कसैसँग छ भने पढेर सुनाउँदा तपाईँहरूको हातमा पुगिसकेको छ त्यो।
अनि तपाईँहरूले कुन कारणले एक रातमा कारबाही गर्नु, कुन कारणले एक रातमा कारबाही गर्नुभयो, कुन कारणले दुई
त्यो जरुरी छैन, त्यो अहिले त्यो गर्न जरुरी छैन, किनभने त्यो हाम्रो आन्तरिक कुरा हो, पार्टीभित्रको आन्तरिक, सङ्गठनभित्रको आन्तरिक कारण हो, होइन?
लिखितदेखि लिएर सबै केही हुनु पर्दैन। उहाँहरूले माफी माग्नुभयो होइन? उहाँहरूले माफी माग्नुभयो, कुन कारणले कारबाही गर्नु माफी माग्नुभयो उहाँहरूले?
त्यो जरुरी नै छैन, त्यो विषय भित्रको कुरा हो, भित्र सकियो त्यो चाहिँ।
अनि तपाईँहरूले माफी माग्नुभयो त? तपाईँहरूले माफी माग्नुभयो त?
त्यो विषयमै प्रवेश गर्न जरुरी छैन, किनभने त्यो पार्टीभित्रको कुरा हो, पार्टी जीवनभित्रको कुरा हो। तपाईँ पेट लाग्यो त भनेदेखि के कारणले पेट लाग्यो भन्ने कुरा चाहिँ भन्नु जरुरी नै छ। भित्र आफ्नै यन्त्र उसले गर्छ, काम गर्छ, आफ्नै यन्त्रले काम गर्छ, आफ्नो तरिकाले भित्र जान्छ, फेरि स्वस्थ हुन्छ। मान्छेको टाउको दुख्यो भने के कारणले भन्नु जरुरी नै छैन। अहिले मान्छेले त गरेका छन्, गर्नु त हस्पिटल छ, डक्टर छ आदि इत्यादि छिटोको लागि, तर एउटा प्राकृतिक रूपमा चाहिँ के छ भने टाउको दुख्छ, निको हुन्छ, फेरि टाउको दुख्छ, फेरि निको हुन्छ, मान्छे हिँड्छ डुल्छ, मान्छे जन्माउँछ, फेरि चाहिँ के छ भने काम गर्छ, फेरि बुढो हुन्छ, अर्को नयाँ मान्छे निस्कन्छ। यो त सामाजिक नियमको एउटा वैज्ञानिक नियमको प्रक्रिया हो यो। त्यो विभाजनको कुरै छैन, कुनै पनि कमरेडहरूले त्यो कुरा गर्नु भएको छैन, गर्ने कुरा पनि छैन। तपाईँले हेर्नुहोस् न, कुन कमरेडले कसले चाहिँ विभाजनको कुरा गरे, कसैले पनि गरेको छैन, त्यो कुरै छैन। अहिले हामी सबै एकताबद्ध छौँ, त्यो विषयमै छैन हाम्रो चाहिँ, किनभने त्यो बहसका विषय थिए, समाधान भइसकेको छ, हामीले हल गरिसकेका छौँ आन्तरिक रूपमा। त्यो होइन, हाम्रो पार्टी राम्रोसँग मिलेको छ, पार्टी नमिलाएको चाहिँ त्यो कुरा सही होइन, पार्टी मिलाउन नसकेको भन्ने होइन। हाम्रो पार्टी एक ढिक्का छ, हाम्रो पार्टी नै हो जसले मार्क्सवाद, लेनिनवाद, माओवादको जगमा खुला र स्पष्ट प्रकारको बहस गर्ने, छलफल गर्ने, र जो चाहिँ बुर्जुवाहरूले आरोप लगाउने गरेका छन्, कम्युनिस्टहरू चाहिँ सुन्न सक्दैनन्, आलोचना सुन्न सक्दैनन् भन्ने त्यसलाई पुरै क्रस गरेका छौँ हामीले। र सबै प्रकारका आरोपहरू, आलोचनाहरू, लागेका कुराहरू चाहिँ भन्न पाउने अधिकार सुनिश्चित छ। तर हामीले के भनेको छ भने जनताको सेवाको निम्ति, देशको परिवर्तनको लागि एकताबद्ध हुनुपर्छ भनेको छ। पार्टी एकताबद्ध छ, छलफल चाहिँ राम्रो चलेको छ पार्टीभित्र, र हाम्रो पार्टी नै हो जसले एउटा नयाँ प्रकारको अभ्यास गरेको छ। पार्टीभित्र स्वतन्त्र तरिकाले छलफल गर्ने, बहस गर्ने, आफूलाई लागेका सबै कुराहरू चाहिँ राम्रोसँग चाहिँ राख्न पाउने, कुनै किनभने चाहनाकै कुरा गर्दा राजतन्त्रको अन्त्य होस् भन्ने चाहना कसैको थिएन, धेरैको थिएन, कसैको त होइन। त्यो बेला नितान्त माओवादीको मात्रै, हाम्रो पार्टीको मात्रै चाहना थियो, धेरै पार्टीहरूको चाहना थिएन। तर देशभित्रको अन्तर्विरोधले राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आयो। अहिले पनि जनताको आवश्यकता, देशभित्रको अन्तर्विरोधले वैज्ञानिक समाजवादको आवश्यकतालाई पूर्ति गर्छ, त्यो चाहनाको कुरामा मात्रै भर पर्दैन त्यो कुरा। त्यस कारणले तपाईँले भन्नुभएको जस्तो कसरी गर्नुहुन्छ भन्ने कुरा त देशको परिस्थितिलाई कसले विश्लेषण गर्छ त्यसका आधारमा आउने कुराहरू हाम्रो पार्टी नै हो जसले अहिलेको समाजको एउटा वैज्ञानिक समाधान दिएको छ। र म तपाईँलाई चाहिँ यही तपाईँको यो मिडियाको अगाडि म तपाईँलाई गर्वका साथ भन्छु कि हामीले अगाडि सारेका प्रस्तावनाहरू अहिले सबै संसदवादी पार्टीहरूले उठाउन गरेका छन्। हामीलाई त्यसमा खुसी पनि छ र हामीलाई के विश्वास छ भने जब उनीहरूले हाम्रा एजेन्डाहरू चाहिँ खुला तरिकाले उठाइरहेका छन् भने त्यो संविधानभित्रबाट त सम्भव छैन। यो संविधान परिवर्तन गर्नको लागि उनीहरू पनि हामीसँग एकताबद्ध भएर आउनेछन्। त्यो जस्तो हिजो हामीले जनयुद्ध अगाडि बढाइसकेपछि त्यति बेलाका जनयुद्ध युद्ध विरोधी पार्टीहरू पनि जनयुद्धको पक्षमा आन्दोलनमा आउन बन्ने स्थिति बन्यो। त्यही तरिकाले अहिले पनि जति पार्टीहरू छन् ती सबै जनताको परिवर्तनको निम्ति आउन बाध्य हुनेछन्, आवश्यकताले तिनलाई दोहोऱ्याउनेछ। त्यो कुरा हो। पार्टीको सार्वभौम नियम के हो भने त्यहाँ सङ्घर्ष हुन्छ। कुनै पनि सङ्गठनभित्र where there is organization there is struggle, यो एउटा नियम हो, सार्वभौम नियम हो। त्यो भइसकेपछि हाम्रो जस्तो एउटा क्रान्तिकारी पार्टी जसले सिङ्गो देशलाई परिवर्तन गर्ने कुरा गर्छ, त्योभित्र पनि अन्तर्विरोधहरू हुनु एउटा स्वाभाविक कुरा हो, किनभने अन्तर्विरोध बिना जीवनै, पार्टीको जीवनै रहँदैन। त्यसो भएपछि कतिपय कुराहरूमा पार्टीका आन्तरिक कुराहरू हुन्छन्, त्यो आन्तरिक तरिकाले हल गरिएको छ, समाधान गरिएको छ। फरक हामीले सम्पूर्ण कुराहरू चाहिँ तपाईँले अघि नै भन्नुभयो नि त, के के पढ्यौँ हामीले चाहिँ सामाजिक सञ्जालमा आदि इत्यादि भन्यौँ भन्नुभयो। ल ठिक छ, पार्टीभित्र भएका बहसका साथसाथै बाहिर पनि बहस भयो। कुनै पार्टीमा त्यो सम्भव छैन, न त्यो ओलीमा सम्भव छ, त्यो न प्रचण्डमा सम्भव छ, न त्यो शेरबहादुरमा सम्भव छ, कुनै पनि पार्टीमा त्यो सम्भव छैन। अहिलेको युग अनुसार, अहिलेको खुला युग अनुसार नयाँ तरिकाले चाहिँ सङ्गठन सञ्चालन गर्ने विधिका रूपमा यद्यपि हामीले यो पुरै गरेका छैनौँ, यो चाहिँ हाम्रो बढिराखेकै छ। त्यो केवल नेपाल कम्युनिस्ट पार्टी बहुमत हो जसले चाहिँ यो सङ्गठनात्मक सिद्धान्तहरूलाई नयाँ तरिकाले उजागर गर्दै सङ्गठनमा आउने समस्यालाई हल गर्दै अगाडि बढ्ने चाहिँ गरेको छ। यो त धेरै आकाश पाताल फरक छ, त्यसमा चाहिँ कुनै तुलना नै हुन सक्दैन। पहिलेको होइन, पहिलेको भन्दा धेरै गति पकड्छ यसले, किनभने पार्टी सुदृढ भएको छ।
त्यसको एजेन्डा अब को को भ्रष्टाचारहरूलाई कारवाही गर्नुहुन्छ, कसरी कारवाही गर्नुहुन्छ, अब के
त्यो कुरा अहिले यहाँ भन्ने कुरा होइन। त्यो कुरा चाहिँ के हो भने हामीले त्यसले समाधान पनि गर्ने कुरा होइन। हामीले भ्रष्टाचारीको कुरा गरेका छैनौँ, हामीले राज्य बदल्ने कुरा गरेका छौँ। तपाईँले कति ध्यान दिनुभएको छ, हामीले भ्रष्टाचार, किनभने भ्रष्टाचार त्यो देशै भ्रष्टाचारीको त तपाईँ कति कारवाही गरेर साध्य हुन्छ? तपाईँले एकजनालाई दुईजनालाई कारवाही गरेर यो साध्य हुने कुरा, किनभने यो भनेको अर्थवाद हो, अर्थवादको कुरा हो, इकोनोमिजमको कुरा हो होइन। हाम्रो कुरा के छ भने जबसम्म हामीले राज्य व्यवस्था बदल्दैनौँ, एक दुईजनालाई कारवाही गरेर यहाँ केपीलाई चाहिँ कुर्सीबाट निकालेर या प्रचण्डलाई कुर्सीबाट निकालेर या तपाईँको चाहिँ नि उसलाई शेरबहादुरलाई कुर्सीबाट निकालेर यो देशको चाहिँ समस्या, राजनीतिक समस्या, आर्थिक समस्या, भ्रष्टाचार, विकृति, लुटपाट बन्द हुँदैन। किनभने सिङ्गो यो संविधानलाई बदल्न जरुरी छ, राज्य व्यवस्थालाई बदल्न जरुरी छ, तब मात्रै यो समस्या समाधान हुन्छ। हामीले त्यहाँ भनेका छौँ। जनआन्दोलनको कुरा गरेका छौँ नि त। अब हामी चाहिँ हाम्रो पार्टी जनआन्दोलनमा अपिल गर्दै जनआन्दोलनमा जान्छ भन्ने कुरा हामीले निर्णय गरेका छौँ, त्यो बाटोमा जान्छ अगाडि। यसमा चलिरहेको दलाल पुँजीवादी संसदीय व्यवस्था हो, त्यसले जनतामाथि चरम प्रकारको शोषण उत्पीडन गरेको छ। यो व्यवस्थाको अन्तर्निहित चरित्र भनेको जनतामाथि शोषण गर्ने, उत्पीडन गर्ने, साम्राज्यवादीहरूको शोषणका लागि देशमा वातावरण सिर्जना गर्ने यसको अन्तर्निहित चरित्र हो। र जबसम्म यो व्यवस्थालाई अन्त्य गरिँदैन र त्यसको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गरिँदैन तबसम्म यो प्रकारको प्रक्रिया निरन्तर चलि नै रहन्छ। यो कुरा हामीले स्पष्ट गरेका छौँ। र त्यो कारणले आज देशमा चरम प्रकारको समस्या पैदा भएको छ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने देशमा औद्योगिकरण समाप्त भएको छ, देशमा उद्योगहरू छन्, तर कुन प्रकारका उद्योगहरू छन् भन्दाखेरि राष्ट्रिय उद्योगहरू एउटा पनि छैन। भएका राष्ट्रिय उद्योगहरू पनि बिक्री गरिएको छ, 6-7 वटा बाँकी रहेका उद्योगहरू, उदयपुर सिमेन्ट कारखाना, जुट मिल, विराटनगर जुट मिल लगायतका उद्योगहरू जो बाँकी थिए, बुटोल धागो कारखाना, गोर्खाको यो के अरे यो रबर कारखाना, टायर कारखाना, बाँकी रहेका उद्योगहरू थिए, ती सबै उद्योगहरू बिक्री गरिएको छ। र अहिले सरकारी स्वामित्वमा चलेका संस्थाहरू पनि त्यसलाई धाराशायी पार्ने प्रयत्न गरिएको छ। विद्यार्थीका पाठ्यपुस्तक छाप्ने जनक शिक्षा सामग्री केन्द्र जसले पाठ्यपुस्तक प्रकाशन गर्छ, छाप्ने गर्छ, त्यो पनि निजीकरण गर्नेतिर सरकार लागिरहेको छ। देशको एउटा मात्रै उद्यान एउटा निगम, त्यसलाई पनि निजीकरण गर्न खोजिएको छ। सल्ट ट्रेडिङ कर्पोरेसन, त्यसलाई निकममा बनाइएको छ, जनतालाई राहत दिने। यो प्रकारको देशभित्र चलिरहेको छ। तर राष्ट्रिय उद्योगहरू मात्र बन्द गरिएको छैन कि सरकारी संरचनाहरू पनि ध्वंस गर्ने कामहरू भइरहेको छ। यो किन भइरहेको छ भन्दाखेरि अहिलेको दलाल पुँजीवादी व्यवस्थाको कारणले र सत्तामा माफियाहरूको राज चलिरहेको छ अहिले। जस्तो हेर्दाखेरि पार्टीका नेताहरू जस्तो देखिन्छ, जनताले भोट पनि हाल्छन् तिनलाई, तर राज्य सत्ता कसले चलाएको छ भन्दाखेरि मुठीभर ब्याङ्कपतिहरू, अरबपति खरबपतिहरूले यो राज्य सत्ता चलाइरहेका छन्। केही दर्जन मान्छेहरूले मात्रै यो देश चलाइरहेको छ र देशका सम्पूर्ण जनतामाथि लुटपाट मचाइरहेको छ। र राजनीतिक पार्टीका मान्छेहरू सरकारमा गएको बेलामा भ्रष्टाचारका विरुद्ध केही गर्न खोजेको जस्तो गर्छन् उनीहरूले, केही नौटङ्की अर्थात् नाटक देखाउने गर्छन् सबै पार्टीहरूले, चाहे त्यो काङ्ग्रेस पार्टी होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी केन्द्र होस्, उनीहरूले अलिअलि जनतालाई भ्रम दिनको निम्ति भ्रष्टाचारका विषयमा हात हालेको देखे जस्तो गर्छन् उनीहरूले। तर यथार्थमा उनीहरू स्वयं भ्रष्टाचारीहरूबाट परिचालित छन् र उनीहरूले त्यो भ्रष्टाचारलाई निरन्तरता दिनको निम्ति, जनताको विद्रोहलाई रोक्नको निम्ति, जनताको आक्रोशलाई कम गर्नको निम्ति त्यस प्रकारका कारबाहीहरू चलाउने गर्छन् र साम्राज्यवादका एजेन्टहरू, दलालहरू, नोकरशाही दलाल पुँजीपतिहरूको लुटपाटलाई निरन्तरता दिने काम गरिरहेका छन्। किन भन्दाखेरि यो व्यवस्थाको कारणले, दलाल पुँजीवादी व्यवस्थाको कारणले यो भइरहेको छ। त्यसकारणले हाम्रो पार्टीले अहिले राम्रो तरिकाले छलफल गरेको, हामीले छलफल गर्दै आएको र अहिले पनि छलफल गरेको कुरा के हो भने देशमा चाहिँ यो प्रकारको विकृति पैदा भइरहेको छ। दोस्रो कुरा हामीले देखिरहेका छौँ कि सबै संसदवादी पार्टीहरूभित्र अहिले विखण्डन छ। संसदवादी पार्टीहरूभित्र एमालेभित्र हेऱ्यो भनेदेखि त्यहाँ विखण्डन छ। केपी र विद्या भण्डारीको बिचमा टकराव परेको जस्तो देखा पर्छ। यता प्रचण्डको पार्टीमा हेऱ्यो भने प्रचण्ड र अरू नेताहरूको बिचमा टकराव परेको जस्तो देखिन्छ। यो समाजवादी एकीकृत समाजवादीको हेऱ्यो भने त्यहाँ पनि नेताहरूको बिचमा टकराव परेको देखिन्छ। काङ्ग्रेसको बिचमा हेर्नुभयो भने त्यहाँ पनि टकराव परेको देखिन्छ। यो किन यस्तो प्रकारको टकराव छ? यसका दुईटा कारणहरू छन्। यसका आन्तरिक कारण एउटा त सैद्धान्तिक कुरा छ, यसमा विज्ञानको नियमले काम गर्छ। एउटा कुरा विज्ञानको नियमको कुरा के हो भन्दाखेरि, विज्ञानको नियमको कुरा के हो भने यदि समाजमा निरन्तर रूपमा क्रान्तिकृत भएन भने मान्छेले परिवर्तन चाहन्छ, मान्छेले परिवर्तन खोज्छ। जुन समाज निरन्तर क्रान्तिकृत हुँदै गइरहेको हुन्छ, त्यो समाज परिवर्तन भइरहेको हुन्छ, त्यो परिवर्तनले मान्छेलाई परिवर्तनको दिशातिर डोर्याइरहेको हुन्छ। जुन समाजमा परिवर्तन हुँदैन, त्यो परिवर्तन नहुँदाखेरि मान्छेको स्वभाव परिवर्तन खोज्ने हुन्छ र समाजको आर्थिक परिवर्तन भएन, सामाजिक परिवर्तन भएन, किन आर्थिक आधारले समाजको निर्धारण गर्छ, सामाजिक नियमको राजनीतिलाई निर्देशन गर्छ, राजनीतिले सामाजिक नियमलाई निर्देशन गर्छ। त्यसकारणले मान्छेको आर्थिक परिवर्तन भएन, रूपान्तरण भएन, त्यहाँ क्रान्तिकरण भएन भने त्यसले राजनीतिमा चाहिँ क्रान्तिकरण खोज्छ। राजनीतिमा क्रान्तिकरण खोजेपछि मान्छेले नेताहरूमा परिवर्तन खोज्छन्। जस्तो कार्ल मार्क्सले एउटा सठिक तरिकाले घोषणापत्रमा लेख्नुभएको छ कि the bourgeois cannot exist without constantly revolutionizing the instruments of production and thereby the relation of production and with them the whole relation of society. यो भनेको के हो भने पुँजीवादले, बुर्जुवा भनेको पुँजीवादीहरू, पुँजीवादले के गर्छ भन्दाखेरि मिन्स अफ प्रोडक्सनमा निरन्तर क्रान्तिकरण गरिरहेको हुन्छ। यहाँ क्रान्तिलाई यति भल्गराइज गरिएको छ, यति चाहिँ विकृतिकरण विद्रूपीकरण गरिएको छ क्रान्ति भन्ने शब्दलाई। क्रान्ति भनेको निरन्तर परिवर्तन हो, क्रान्ति भनेको युद्ध होइन। जस्तो हामीले 10 वर्षमा गरेको युद्ध हो, क्रान्ति होइन। क्रान्तिको निम्ति युद्ध भएको त्यति बेला, अहिले क्रान्ति भनेको युद्ध हो भनेर परिभाषित गरेर मान्छेलाई क्रान्तिबाट विमुख बनाउने पुरै साम्राज्यवादी र साम्राज्यवादका एजेन्टहरूले त्यो प्रकारको विद्रूपीकरण गरिरहेका छन्। त्यसलाई जनताको दिमागलाई परिवर्तनबाट, क्रान्तिबाट अलग गर्न खोजिरहेछन्। तर मार्क्सले के भन्नुहुन्छ भने पुँजीपति वर्गले मिन्स अफ प्रोडक्सनमा, उत्पादनका साधनहरूमा निरन्तर क्रान्तिकरण गरेर त्यसले के गर्छ भन्दाखेरि उत्पादनका सम्बन्धमा परिवर्तन ल्याउँछ र उत्पादनका सम्बन्धबाट त्यसले के गर्छ भन्दाखेरि सामाजिक सम्बन्धमा त्यसले चाहिँ सम्पूर्ण रूपले सामाजिक सम्बन्धमा पनि परिवर्तन ल्याउँछ भनेर मार्क्सले चाहिँ के व्याख्या गर्नुभएको छ। जुन समाजमा उत्पादनका साधनहरूमा क्रान्तिकरण हुँदैन, त्यो समाजमा, जुन समाजमा, जुन देशमा उत्पादनका साधनमा क्रान्तिकरण हुँदैन, त्यो देशमा उत्पादन पद्धतिमा के अरे उत्पादन सम्बन्धमा पनि परिवर्तन हुँदैन र त्यो जुन देशमा उत्पादन सम्बन्धमा परिवर्तन हुँदैन त्यो देशमा सामाजिक सम्बन्धमा पनि परिवर्तन हुँदैन। त्यसो भएपछि नेपालका शासकहरूले उत्पादनका साधनहरूमा क्रान्तिकरण गर्न नसकेको कारणले त्यहाँ सामाजिक सम्बन्धमा परिवर्तन भएन, त्यहाँ उत्पादन सम्बन्धमा पनि परिवर्तन भएन, सामाजिक सम्बन्धमा पनि परिवर्तन भएन। यो परिवर्तन नभएको कारणले जनता संसारभरिको मान्छे के चाहन्छ भने मान्छेको स्वभाव, अन्तर्निहित स्वभाव के हो भने उसले निरन्तर परिवर्तन चाहन्छ। यो मान्छेको स्वभाव हो। संसारमा कुनै पनि मान्छे, संसारको कुनै पनि कुनामा भएको मान्छे र कुनै पनि अवस्थामा भएको मान्छे, त्यसको अन्तर्निहित चरित्र भनेको निरन्तर परिवर्तन चाहने हुन्छ। जब समाजमा आर्थिक उत्पादनमा परिवर्तन हुँदैन, सामाजिक सम्बन्धमा परिवर्तन हुँदैन र समाजमा परिवर्तन हुँदैन, त्यसले चाहिँ व्यक्तिमा परिवर्तन खोज्छ र व्यक्तिमा परिवर्तन खोजेको कारणले नेताहरूमा परिवर्तन खोज्छ, जसको कारणले अहिले सबै पार्टीमा नेतामा परिवर्तन मान्छेले खोजिरहेको छ। एमाले भित्र नेताको विरुद्ध, एउटा नेताको विरुद्धमा अर्को नेतालाई परिवर्तन खोजिरहेको छ। माकेभित्र एउटा नेताको विरुद्धमा अर्को नेतालाई परिवर्तन गर्न खोजिरहेको छ। काङ्ग्रेसभित्र एउटा नेताको विरुद्धमा अर्को नेतालाई परिवर्तन गर्न खोजिरहेको छ। राप्रपाभित्र त्यही छ, अरू पार्टीहरूभित्र पनि, सम्पूर्ण पार्टीहरूभित्र यो प्रकारको चाहिँ के छ भने परिवर्तन खोज्ने, अर्को नेताको माग गर्ने स्थिति देशको यो कारणले चाहिँ भइरहेको छ। तर जसरी अहिले उनीहरूले एकपछि अर्को परिवर्तन गर्न खोजिरहेका छन्, जस्तो विभिन्न प्रकारको इक्वेसनहरू मिलाउन खोजिरहेछ, यो भनेको के हो भने एउटा जुवाको खालभित्र तासहरू फिट्ने कुरा हो र त्यो तासहरू फिटे पनि, जतिसुकै तासहरू फिटे पनि, पत्तीहरू फ्याँके पनि त्यो जुवाकै खालमा पर्ने कुरा निश्चित छ। त्यसो गर्दाखेरि त्यसले कुनै समाजमा कुनै परिवर्तन ल्याउनेवाला छैन। यो कुरा चाहिँ हामीले स्पष्ट गर्न खोजेका छौँ। व्यवसाय चौपट भएका छन्, ब्याङ्कपतिहरूले जनताका जमिनहरू चाहिँ खोसिरहेको छ, व्यवसायहरू चाहिँ बन्द भएका छन्, वित्तीय शोषण चरम रूपमा गएको छ, करोडौँ रुपियाँ लगानी गरेर व्यवसाय गर्ने मान्छेहरूको व्यवसाय डुबेको छ, घर जमिन गाडी सबै खोसिएका छन्। यस्तो प्रकारको देशभित्र चाहिँ जसरी अहिले संसदवादी पार्टीहरूले चुनावमा जित्ने, चुनावमा जित्नको लागि इक्वेसन मिलाउने, एउटा व्यक्तिहरूलाई चाहिँ अगाडि सारेर धेरै भोट ल्याउने जो खालको कुरा गरेका छन्, यसले चाहिँ के छ भने परिवर्तन गर्न सक्दैन। किनभने यो देश हुने के हो त भन्दाखेरि दलाल पुँजीवादी, एकाधिकार पुँजीपति वर्गका दलालहरूले शोषण उत्पीडन गर्ने ठाउँलाई अझ फराकिलो बनाउने बाहेक अर्को हुन सक्दैन। देश अझ बर्बादको दिशातिर जाने बाहेक अर्को हुन सक्दैन। त्यस कारणले त्यो प्रकारको हरकत, त्यो प्रकारको राजनीतिक खेल अहिलेको समाजको समस्याको विकल्प चाहिँ हुन सक्दैन। त्यस कारणले हामीले के भनेको भन्दाखेरि अहिलेको समाजको विकल्प भनेको के हो भने वैज्ञानिक समाजवादी समाज हो। र त्यो वैज्ञानिक समाजवादी समाज स्थापना गर्नको लागि अहिले तत्कालको लागि हाम्रो पार्टीले स्वाधीन संयुक्त सरकारको माग गरेको छ। हाम्रो पार्टीले स्वाधीन संयुक्त सरकारको माग किन गरेको छ भन्दाखेरि जति बेला विश्व उपनिवेशमा थियो त्यति बेला स्वतन्त्रताको माग हुन्थ्यो, त्यसमा राष्ट्रिय मुक्तिको माग हुन्थ्यो। त्यो बेलामा जति बेला विश्व चाहिँ बस 1945 भन्दा अगाडि जति बेला विश्व प्रत्यक्ष उपनिवेशभित्र थिए त्यति बेला राष्ट्रिय मुक्ति क्रान्तिको माग भएको हुन्थ्यो। तर जब 1945 को दोस्रो विश्वयुद्धपछि अहिले के भएको छ भन्दाखेरि नव औपनिवेशिक उत्पीडन संसारका तेस्रो विश्वका देशहरूमाथि थोपरिएको छ। त्यसो गर्दाखेरि जति सरकारहरू छन् अहिले हाम्रो देशमा पनि बनेको सरकार जो छ त्यो सरकार चाहिँ के हुन्छ भन्दाखेरि साम्राज्यवादको एजेन्टको रूपमा बसेको हुन्छ र सिंहदरबारमा जो चुनिए पनि, जुनसुकै पार्टी चुनिए पनि, जुनसुकै व्यक्ति चुनिएर गए पनि, जसको सरकार बने पनि त्यो सरकार के हुन्छ भन्दाखेरि नेपाली जनताको सरकार हुँदैन। त्यो साम्राज्यवादी एकाधिकार पुँजीपतिहरूको एजेन्टको रूपमा बसेको हुन्छ। त्यसले के गरेको छ भन्दाखेरि देशलाई बाँधेको छ, जनतालाई पराधीन बनाएको छ। त्यस कारणले जनतालाई के चाहिएको छ भन्दाखेरि स्वाधीनता चाहिएको छ। स्वाधीनता चाहिएको कारणले यो चाहिँ नव औपनिवेशिक चरित्र भएका समाजहरूमा आवश्यक पर्ने स्वाधीनता हो। हाम्रो देश पनि नव औपनिवेशिक उत्पीडनबाट ग्रसित छ। त्यस कारणले नेपाली जनतालाई स्वाधीनता चाहिएको छ। त्यस कारणले हामीले चाहिँ माग गरेको कुरा के हो भने र अहिले आवश्यकता हाम्रो पार्टीले वैज्ञानिक विश्लेषणद्वारा निष्कर्षमा पुगेको कुरा के हो भने देशलाई अहिले स्वाधीन संयुक्त सरकार चाहिएको छ। त्यस कारणले हामीले स्वाधीन संयुक्त सरकारको माग जोरदार तरिकाले उठाएका छौँ। अब स्वाधीन संयुक्त सरकार, यो स्वाधीन संयुक्त सरकार के को निम्ति भन्दाखेरि वैज्ञानिक समाजवादी क्रान्तिको निम्ति र यो वैज्ञानिक समाजवादी क्रान्तिभित्र यसका आफ्नै प्रकारका राजनैतिक, आर्थिक, सामाजिक मान्यताहरू छन्। राजनैतिक हिसाबले जनताको हातमा शासन व्यवस्था हुने, सुनिश्चित हुने, अहिले एकाधिकार पुँजीपति वर्गको हातमा शासन व्यवस्था सुनिश्चित छ। जस्तो तपाईँको भन्नुहोस्, अहिले मुठीभर ब्याङ्कपतिहरू 12-15 जना ब्याङ्कपतिहरूले शासन चलाएको छ, सारा सम्पत्ति हातमा लिएको छ, कानुन उसैले बनाएको छ, संविधान उसैले प्रयोग गरेको छ, सरकार उसैले चलाएको छ, पार्टीहरू त्यसैले चलाएको छ र त्यसैले टुप्पीमा समातेर रिँगाएको छ, सारा सम्पत्ति आफ्नो मुठीभित्र पारेको छ अहिलेको स्थितिमा। किनभने अहिलेको संविधानले, अहिलेको कानुनले के गर्छ भने अहिलेको कानुनले दलाल पुँजीपति वर्गको हातमा शासन दिएको छ। त्यस कारणले वैज्ञानिक समाजवादी क्रान्ति अर्थात् वैज्ञानिक समाजवादले के गर्छ भन्दाखेरि जनताको हातमा शासन व्यवस्था ल्याउँछ। त्यसको अर्थनीति त्यसको के हुन्छ भने आर्थिक प्रणाली जनताको हातमा सुनिश्चित हुने आर्थिक प्रणाली चाहिँ इन्ट्रोड्युस गर्छ, त्यसले लागू गर्छ। हाम्रो पार्टीले व्यापक रूपमा व्याख्या गरेको छ अर्थनीति सम्बन्धी। हामीले भनेका छौँ हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुने विषयले त्यो भनेको के हो भन्दाखेरि हरेक नागरिकको जन्मसिद्ध अधिकारको कुरा मात्रै होइन। त्यो अधिकार किन भनेको हामीले भन्दाखेरि जस्तो अहिले उत्पादनको निम्ति सबैभन्दा महत्त्वपूर्ण उत्पादनको साधन भनेको विज्ञान प्रविधि हो, उच्च प्रकारका मेसिनहरू हुन्, हैन? अनि त्यसपछि शिक्षा हो, त्यो प्रकारको विज्ञान प्रविधि सम्बन्धी ज्ञान हो, हैन? अनि त्यो प्रकारको चाहिँ ज्ञान प्राप्त गर्नको लागि, त्यो प्रकारको विज्ञान प्रविधि प्राप्त गर्नको लागि, त्यो प्रकारको साधनहरूको निर्माण गर्नको लागि हावामा मान्छेले गर्दैन। त्यसको धरातल भनेको जमिन हो। जमिनमा टेकेर मात्रै ती सबै कुराहरू हुन्छन्, जमिनमा टेकेर मात्रै ती सबै कुराहरू चाहिँ आपूर्ति हुन्छन्। त्यस कारणले हामीले के भन्यौँ भने त्यसको आधारभूत उत्पादनको साधन भनेको जमिन हो। जमिनमा टेकेर नै विज्ञान प्रविधिको विकास हुन्छ, जमिनमा टेकेर नै मान्छे बस्नको लागि आवासहरू हुन्छन्, जमिनमा टेकेर नै विद्यालय के अरे पढ्नको लागि विद्यालय हुन्छ, विद्यालयहरू हुन्छन्, जमिनमा टेकेर नै स्वास्थ्यको निम्ति अस्पतालहरू हुन्छन्, जमिनमा टेकेर नै विश्वविद्यालयहरू चाहिँ के छन् हुन्छन्। त्यस कारणले हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले र संवैधानिक तरिकाले व्यवस्था गरिनुपर्छ। यो कुरा हामीले चाहिँ के छ भने अर्थ प्रणालीमा हामीले विकास गरेका छौँ। राजनीतिक प्रणालीमा जनताको हातमा अधिकार हुने कुरा, सामाजिक हिसाबले जातिहरूको विलोपीकरण गर्ने कुरा, महिलामाथिको अधिकारलाई सुनिश्चित गर्ने, आर्थिक, राजनीतिक, सामाजिक अधिकारलाई सुनिश्चित गर्ने कुरा, सबै जातिहरू जात व्यवस्थाको उन्मूलन गर्ने कुरा हाम्रो पार्टीले चाहिँ गरेको छ। यो कुरा चाहिँ के छ हामीले गरेका छौँ। यो प्रकारको राजनीतिक व्यवस्थाको निम्ति यो संविधानबाट सम्भव छैन। अहिले जे संविधान छ एकाधिकार पुँजीपति वर्गको संविधान, जसले जनतालाई विखण्डन गरेको छ, जाति जातिमा बाँडेको छ, जातमा बाँडेको छ, विभाजन गरेको छ, महिलाहरूलाई डिस्क्रिमिनेट गरेको छ, होइन, मार्जिनलाइज अर्थात् सीमान्तकृत, जबरजस्ती मान्छेलाई सीमान्तकृत गर्दै लगेको छ र सीमान्तीकरणलाई त्यसले बढावा दिने गरेको छ। यो प्रकारको जो समाज छ, यो समाजले देशलाई खण्डीकरण गर्ने, देशलाई जनतालाई फुटमा लैजाने, निरन्तर प्रकारको फुटमा लैजाने, कमजोर पार्ने र जनताको सम्पत्तिलाई हडप्ने र जनतालाई विदेशमा श्रम बजारमा बिक्री गर्ने, सक्षम जनतालाई श्रम बजारमा बिक्री गर्ने र असक्षम मान्छेलाई तडपाएर त्यहाँ के अरे त्यसलाई मार्ने र चियानको रूपमा चाहिँ प्रयोग गर्ने सिङ्गो देशलाई यस्तो प्रकारको स्थिति दलाल पुँजीवादले गरेको छ। यो दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गरेर हामीले राजनीतिक हिसाबले, आर्थिक हिसाबले नयाँ प्रकारको चाहिँ के छ सामाजिक हिसाबले नयाँ प्रकारको चाहिँ समाज निर्माण गर्नको लागि जानुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। यो त्यसपछि आएर हामीले के भन्यौँ त भन्दाखेरि अहिलेको विश्व व्यवस्थाको बारेमा हामीले छलफल गऱ्यौँ। अहिलेको विश्व व्यवस्था खास गरिकन अमेरिकी साम्राज्यवाद अहिले जो डिक्लाइनमा गइरहेको छ, जो पतनको दिशातिर गइरहेको छ। कुनै समय बेलायत के थियो भन्दाखेरि संसारभरि राज्य गर्ने, कहिल्यै सूर्य अस्त नहुने देशको रूपमा चाहिँ बेलायत थियो। संसारभरि राज्य राज गर्थ्यो त्यसले, भारतदेखि लिएर यता बर्मासम्म, र बर्मा मात्रै होइन, उता के अरे एसियाको पल्लो छेउ तपाईँको भियतनामसम्म त्यसले शासन गर्थ्यो। यता मध्यपूर्वका सबै देशहरूमा एसियामा त्यो प्रकारको शासन गर्थ्यो, अफ्रिकामा शासन गर्थ्यो, ल्याटिन अमेरिकी देशहरूमा शासन गर्थ्यो र कहिल्यै सूर्य नअस्ताउने देशको रूपमा बेलायत रहने गरेको थियो। त्यसको पतन दोस्रो विश्वयुद्धले चाहिँ के गर्यो। त्यस्तै अहिले अमेरिका दोस्रो विश्वयुद्ध पछाडि संसारभरि एक छत्र शासन गर्दै आएको अमेरिकाको अहिले पतनको दिशातिर गइरहेको छ, युद्धमा जाने तर्खर गरिरहेको देखा पर्छ।
एउटा तेस्रो विश्वयुद्धको सम्भावना चाहिँ सन्निकट बनेको जस्तो देखा पर्छ। यद्यपि उनीहरूले आफ्नै विध्वंस हुने कारणले, आफ्नै सर्वनाश हुने कारणले यो न्युक्लियर हतियारको प्रयोगद्वारा आफ्नै खरानी पर्ने सम्भावनाको कारणले युद्धलाई रोक्ने कोसिस चाहिँ उनीहरूले गर्छन्। त्यो प्रकारको युद्ध, आणविक युद्धलाई रोक्ने कोसिस त गर्छन्, तर युद्धको भड्कावमा उनीहरू त्योबाट बच्ने सम्भावना कम बन्दै गइरहेको छ यो स्थितिमा। र यो प्रकारको युद्ध भए पनि नभए पनि जुन रुस र युक्रेनको बिचमा युद्ध चलिरहेको छ, चीन र अमेरिकाको बिचमा युद्ध हुने खतराहरू चाहिँ देखा परिरहेका छन्, अमेरिका र रुसको बिचमा युद्ध हुने खतरा देखा परेको छ, अमेरिका र इरानको बिचमा युद्ध हुने खतरा चाहिँ के छन् देखा परिरहेको छ र यो एक प्रकारले चाहिँ विश्व विभाजित हुने र युद्धमा जाने खतरा देखा परिरहेको छ। यसले विश्वमा एउटा नयाँ प्रकारको विश्व व्यवस्थाको बाग गरेको देखा पर्छ। किनभने अमेरिकी साम्राज्यवाद अर्थात् सबै साम्राज्यवादीहरू अमेरिका, युरोप, ल्याटिन अमेरिकी, एसियामा भएका साम्राज्यवादी देशहरू जो अहिले दोस्रो विश्वयुद्ध पछाडि धेरै देशहरू साम्राज्यवादमा विकास भएका छन् आर्थिक हिसाबले, ती देशहरूको टकरावको कारण पहिलेको जो विश्व विभाजनको व्यवस्था थियो त्यो व्यवस्थाले अहिले टिक्न नसक्ने बनेको छ र नयाँ प्रकारको विश्व विभाजनतिर अहिले जाँदैछन् यिनीहरू। यो विश्व विभाजनले जतिसुकै उनीहरूले चाहिँ नयाँ दिन खोजे पनि यिनीहरू फेल भइसकेका छन्। यो अर्थ प्रणाली पुँजीवादी अर्थ प्रणाली, उदारवादी अर्थ प्रणाली, नवउदारवादी पछिल्लो चरणमा प्रयोग भएको नवउदारवादी अर्थ प्रणाली पनि, राजनीतिक प्रणाली पनि असफल भइसकेको छ र यसले देशलाई, ठुलो संसारलाई, संसारको जनसङ्ख्यालाई यसले विभाजित गरेको छ र यसले टकराव पैदा गरेको छ, असन्तोष पैदा गरेको छ र यसले आन्दोलित गरेको छ। यो स्थितिमा नयाँ प्रकारको विश्व विभाजन, नयाँ प्रकारको विश्व व्यवस्थाको आउने सम्भावना चाहिँ के छैन बनेको छ। र त्यो नयाँ प्रकारको विश्व विभाजन के अरे विश्व व्यवस्था भनेको के हो भने साम्राज्यवादको अन्त्य, पुँजीवादको अन्त्य र समाजवादको उदयको चाहिँ उदयको विश्व व्यवस्था हो भन्ने कुरा प्रश्न छ। त्यसकारणले जब संसारभरि नयाँ प्रकारको विश्व व्यवस्थाको उदय हुँदैछ, नेपालमा वैज्ञानिक समाजवादी सत्ता स्थापना हुने सम्भावना पनि तत्काल चाहिँ के छैन बनेको छ। यस कारणले हामीले के भनेका छौँ भने नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति जरुरी छ। त्यसको निम्ति अहिले तत्काललाई हामीले त्यो दिशातिर जानको लागि जो पराधीन अवस्थामा रहेको नेपाल छ, के अरे यो नव औपनिवेशिक उत्पीडनमा परेको देश छ, नव औपनिवेशिकबाट स्वाधीनता प्राप्त गर्नको लागि स्वाधीन संयुक्त सरकारको जरुरी छ। यो अहिलेको सरकार, अहिलेको व्यवस्थाको विघटन र स्वाधीन संयुक्त सरकारको आवश्यकताको निम्ति, त्यसको प्राप्तिको निम्ति अहिले हामीले सङ्घर्ष गर्न जरुरी छ भन्ने कुरा पनि हाम्रो पार्टीले चाहिँ के छ अहिले निर्क्योल गरेको छ। त्यसको निम्ति हाम्रो पार्टीले अपिल गरेको कुरा के छ भने अब तेस्रो जनआन्दोलन, पहिलो जनआन्दोलनले नेपालमा संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना गर्यो, जुन 46 सालको पहिलो जनआन्दोलन थियो। यद्यपि त्योभन्दा पहिले पनि जनआन्दोलनहरू भए, तर अहिले चलन चल्तीको भाषामा, परम्पराको चलन चल्तीको भाषामा पहिलो जनआन्दोलन भन्नाले 46 सालको जनआन्दोलनलाई बताइन्छ, बुझिन्छ। त्यसले चाहिँ त्यति बेलाको निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरेर संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना गर्यो। दोस्रो जनआन्दोलन जो 64, 62, 63 को जनआन्दोलन हो, त्यो 10 वर्षको 52 देखि 62 सम्म चलेको महान जनयुद्धको जगमा उठेको जनआन्दोलन, लाखौँ लाख नेपाली जनता सडकमा आएर राजतन्त्रको अन्त्य, सामान्यतया 3-4 हजार वर्ष पुरानो 3-4 हजार वर्षदेखि निरन्तर चलिरहेको राजतन्त्र र विशेष गरिकन 250 वर्षदेखि चलेको शाहवंशीय राजतन्त्र नेपालमा जो अन्त्य भयो त्यसले चाहिँ एउटा ठुलो उपलब्धि हासिल गरेको थियो। तर यो जो गणतन्त्र प्राप्त भएको थियो, तर यो गणतन्त्र चाहिँ के भयो त भन्दाखेरि एकाधिकार पुँजीपति वर्गका दलालहरू र दलाल नोकरशाही दलाल पुँजीपति वर्गले नेपाली जनताको हातबाट खोसेर हाइज्याक गरिकन अहिले जसरी चलाएको छ, त्यसलाई फेरि नेपाली जनताको हातमा ल्याउनको लागि अब एउटा नयाँ जनआन्दोलनको जरुरी छ। त्यो जनआन्दोलन भनेको तेस्रो जनआन्दोलन हो। हाम्रो पार्टीले अहिले चाहिँ के छ भने गरेको केन्द्रीय समितिको बैठकमा तेस्रो जनआन्दोलनको लागि अपिल गर्ने, नेपालका क्रान्तिकारी देशभक्त जनवादी क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्ने, कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, समाजवादीहरूलाई एकताबद्ध गर्ने र यो अहिलेको दलाल पुँजीवादका विरुद्धमा वैज्ञानिक समाजवादी क्रान्तिको लागि अहिले चाहिँ स्वाधीन संयुक्त सरकार, तत्कालको निम्ति स्वाधीन संयुक्त सरकारको निर्माण गर्दै अगाडि बढ्ने गरिकन एउटा तेस्रो जनआन्दोलनको सञ्चालनको निम्ति अपिल गर्ने र सङ्गठन के अरे सङ्घर्ष पनि गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो हाम्रा चाहिँ निर्णयहरू भए। कम्युनिस्ट आन्दोलनभित्र देखा पर्ने थुप्रै कुराहरू, समस्याहरू जो छन्, जो परम्परा रूपमा चलेका छन्, त्यो कुराहरूलाई पनि हामीले अहिले गहिरो गरिकन हाम्रो महाधिवेशनदेखि यो पार्टीसम्म आउँदाखेरि गहिरो गरिकन हामीले छलफल गरेका छौँ। जस्तो पार्टीमा किन फुट हुन्छ, विभाजन हुन्छ, किन त्यहाँ असन्तोष पैदा हुन्छ, के कारणले चाहिँ के छन् त्यस्ता समस्याहरू देखा पर्छन् भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। त्यसो गर्दाखेरि हामीले थुप्रै विषयहरूमा यसमा छलफल गरेका छौँ। जस्तो सङ्गठनात्मक पद्धतिका बारेमा सबै पार्टीहरूमा सङ्गठनात्मक पद्धतिमा चाहिँ समस्या छन्, त्यो सङ्गठनात्मक पद्धतिका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ र यसको डाइनामिजम के हो, त्यो कुरालाई चाहिँ कसरी हामी हल गर्ने भन्ने कुरा पनि हामीले छलफल गरेका छौँ। यी सबै कुराहरू गर्दै हामीले हाम्रो पार्टीको बैठक, केन्द्रीय समितिको बैठक 10 दिनसम्म हामीले सञ्चालन गरेर भव्य रूपमा सम्पन्न गरेका छौँ र अब देशमा एउटा आन्दोलन, तेस्रो जनआन्दोलनको नेतृत्व गर्ने गरिकन र त्यो पार्टीले तेस्रो जनआन्दोलनको नेतृत्व गर्दै गर्दा देशभित्र भएका थुप्रै क्रान्तिकारी शक्तिहरू विभिन्न तरिकाले छरिएर रहेका, देशमा परिवर्तन चाहने, देशमा क्रान्ति चाहने शक्तिहरूलाई पनि एकताबद्ध गर्दै, क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै, कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै देशमा समाजवादको दिशातिर अगाडि बढाउनको निम्ति हामीले निर्णय गरेका छौँ। यति कुरा राख्दै हाम्रा भनाइहरू के अरे यो हामीले यो उसमा यो बैठकले गरेका निर्णयहरूको सार्वजनिकरण गर्ने यो कार्यक्रममा तपाईँहरूलाई त्यहाँ प्रश्न गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।